आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनजिब्रो न्युज अपडेट र साथमा छु म गोविन्द नागिला। आजको यस श्रृङ्खलामा हामी अघिल्लो संसदीय निर्वाचनमा डडेलधुरा जिल्लाबाट चुनाव लडेर पाँच पाँच पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउवालाई पाखा लगाउन तम्सेका युवा नेता इन्जिनियर सागर ढकालले हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको उत्साहका विषयमा केही चर्चा गर्नेछौँ। यसरी हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीमा एकाएक गएका सागर ढकाल को हुन् त? उनी कसरी पुगे 2078मा डडेलधुरामा चुनाव लड्न? आउनु सुरु गरौँ आजको विषय र प्रसङ्ग। आजभन्दा झन्डै 7 वर्ष अगाडि बीबीसी मिडियाबाट प्रसारित साझा सवाल कार्यक्रममा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई एउटा गतिलो प्रश्न सोधेर 81 मिडियामा चिनिएका थिए सागर ढकाल। गुल्मीको पिपलनेटाको सामान्य किसान परिवारमा जन्मिएका उनी हाल पेसाले हाइड्रो मेकानिकल इन्जिनियर हुन्। विद्या चापागाईले चलाउनु भएको उक्त साझा सवाल कार्यक्रममा सागर ढकालले प्रधानमन्त्री शेरबहादुर देउवालाई घुमाउरो पाराले तपाईँ बुढो भइसक्नुभयो, तपाईँले प्रधानमन्त्रीको गरिमामय कुर्सी धान्न सक्नुहुन्न, प्रधानमन्त्रीका लागि प्रधानमन्त्री भएर बस्न मिल्दैन, तपाईँ यस पदका लागि कसरी योग्य हुनुहुन्छ भनेर प्रश्न गरेका थिए। त्यस प्रश्नपछि देउवा कार्यक्षमता र गुणस्तरमा स्याल भए पनि उनको प्रश्न सुनेपछि साँच्चै शेर झैँ भएका थिए। कार्यक्रमको मर्यादा र आफ्नो पदको समेत ख्याल नगरी देउवाले तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ भनेर बोल्न बाध्य पार्ने र एउटा प्रश्नले नै देशको प्रधानमन्त्री जस्तो पदमा बसेका व्यक्तिलाई हायल कायल पार्न सक्ने सागर साँच्चै नै धेरै विषयका ज्ञान र क्षमताका आधारमा पनि सागर नै हुन्। गुल्मीमा विद्यालय स्तरको शिक्षा सकाएर पुल्चोक इन्जिनियरिङ कलेजबाट स्नातक गरेका उनी स्नातकोत्तर गर्न भने पूर्ण छात्रवृत्ति लिएर अक्सफोर्ड युनिभर्सिटी युके पुगेका थिए। त्यहाँबाट आफ्नो पढाइ सकेर विभिन्न महादेशहरूमा हाइड्रो पावर सम्बन्धी काम गर्दै गरेका सागर ढकाल आफू जहाँ जहाँ पुग्थे त्यहाँ त्यहाँ शेरबहादुर देउवासँग भएको साझा सवालको बहस सम्झन्थे। शेरबहादुर देउवाले आफू प्रधानमन्त्री भएको रवाफ र दम्भ देखाउँदै बोलेका शब्दले उनलाई बेला बेला घोचिरहन्थ्यो। आफ्नो देशका प्रधानमन्त्री र अरू देशका प्रधानमन्त्रीको शैक्षिक स्तर, कार्यक्षमता तुलना गर्थे र आफ्नो देशको स्थिति देखेर उनी निराश हुन्थे। यसरी देशका पार्टी र नेतासँग निराश रहेका सागर अन्ततः यी सब व्यथिति हटाउन आफू जस्ता युवा नै लाग्नुपर्छ भन्ने निष्कर्षमा पुगे। फलत आफूले विदेशमा खाँदै गरेको महिनाको 8-10 लाखको जागिर चटक्कै छोडेर बुढा नेता विस्थापित र युवा नेता स्थापित गर्नुपर्छ भन्ने सोचसहित नेपाल फर्के। उनी जब जब नेपाल विकास नहुनुको कारणका बारेमा सोद्धथे, उनको अगाडि शेरबहादुर जस्ता बुढा र आर्यघाटमा जाने बेलामा पनि प्रधानमन्त्रीको कुर्सीमा नै बसेर जान पाए हुन्थ्यो भन्ने खालका नेताहरूको अनुहार झलझली सम्झन्थे। यसरी लामो समयसम्म मनमा पीडा र छातीमा बदलाको राँको लिएर मौकाको पर्खाइमा बसेका सागर अन्तत यस्ता बुढा नेताहरूलाई जसरी पनि पाखा लगाउनै पर्छ भन्ने निर्णयमा पुगेसँगै राजनीतिमा होमिने निर्णय गरे। फलस्वरूप 2079 सालमा भएको सङ्घीय संसदको निर्वाचनमा भाग लिने विचार गरे। झट्ट अरूले सुन्दा नबुझिने आवाज बोल्ने शेरबहादुर देउवाको त्यो दिनको अन्तर्वार्ताको आवाज सागरले राम्रोसँग बुझेका मात्रै थिएनन्, उनको मुटुमा तीर झैँ नै रोपिएको थियो जो उनी कहिल्यै भुल्न सक्थेन। त्यही दिनको अपमानपूर्ण भनाई तपाईँ धेरै बोल्दै हुनुहुन्छ, म जनताले चुनेको प्रधानमन्त्री हुँ भन्दै दिएको घमण्डी वचन सागरको कानमा बराबर गुन्जी नै रहेको थियो। यसरी म निर्वाचित प्रधानमन्त्री हुँ भनेर धाक दिएका शेरबहादुरलाई म अब यिनकै जिल्ला डडेलधुराबाट चुनावमा गुल्ट्याएर यसको सम्पूर्ण बदला लिन्छु भन्दै सागर अन्तत शेरबहादुरसँग बदला लिन र देशलाई युवामय बनाउन एउटा झोला र त्यसमा केही सामल बोकेर त्यसबेला डडेलधुरा हानिएका थिए। नेपाली राजनीति र चुनावमा पैसाको राम्रै प्रभाव रहन्छ भन्ने बुझेका सागर सुरुका केही महिना डडेलधुराका दुर्गम बस्तीहरूको विकासको अध्ययन र जनमानसको धारणा बुझ्दै घुलमिल भएर आफ्नो प्रभाव बिस्तारै पार्दै थिए। सायद त्यही प्रभावले होला उनले डडेलधुराबाट स्वतन्त्र उम्मेद्वार भएर चुनाव लड्दा पनि आफूले सोचेको भन्दा राम्रो झन्डै 13,000 भन्दा बढी मत परिणाम प्राप्त पनि गरेका थिए। आफ्नो राजनीतिक जीवनको कुनै पनि यात्रामा डडेलधुराबाट एक पटक पनि चुनाव नहारेका अरबपति देउवाले अनेक हत्कण्डा अपनाएर उनलाई हराए पनि उनी भने डडेलधुरावासीले आफूलाई अत्यधिक माया गरेका छन् भन्दै फेरि अर्को अर्थात् 2084 को चुनावको पर्खाइमा देखिन्छन्। यसरी शेरबहादुरसँग डडेलधुरामा भएको चुनावको पहिलो हारको बदला लिने योजना बुनिरहेका सागर ढकाल हिजो मात्र राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएपछि भने धेरैले अब शेरबहादुर देउवा आगामी 84 को चुनावमा डडेलधुराबाट पक्का हार्ने प्रक्षेपण गर्न थालिसकेका छन्। युवाहरूको बाहुल्यता रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सागर ढकाललाई आफ्नो पार्टीमा भित्राएर एउटा अग्रासको पिलर जस्तो दह्रो नेता हात पार्न सफल भएको छ। पहिलो चुनावमा नै 21-21 सिट हात पार्न सफल राष्ट्रिय स्वतन्त्र पार्टी दिन 2 गुणा रात चौगुना विस्तार भइरहेको छ। पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधी बदनियतपूर्ण तरिकाले सहकारी प्रकरणमा दोषी देखाउँदै थुनेर वर्तमान सरकारले दुःख दिएपछि त झन् राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज ह्वात्तै बढेको छ। पुराना दलका नेता र भ्रष्टाचारले वाक्क दिक्क भएका नेपाली जनतामा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति पलाउँदै गरेको विश्वास र लोकप्रियतालाई इन्जिनियर सागर ढकाल जस्ताको प्रवेशसँगै झन उचाइमा पुग्ने शङ्कै छैन। डडेलधुरा मात्र होइन, पुरा कर्णाली हुँदै नेपाल अधिराज्यभरि नै युवाले चुनाव जित्नुपर्छ भन्ने मान्यता राख्ने सागर राष्ट्रिय स्वतन्त्र पार्टीका लागि पनि एक उदाउँदा र चम्किला नक्षत्र बन्न सकुन्। 2084 को सङ्घीय चुनावमा हाम्रा भन्दा राम्रा मान्छेले जितेर नेपाल र नेपालीको भविष्य उज्जवल बनोस् भन्ने अग्रिम शुभकामना टक्र्याउँदै आजको यस कार्यक्रमबाट बिदा लिन्छु। फेरि फेरि यस्तै समसामयिक न्युज अपडेट लिएर तपाईँहरूमाझ अवश्य आउनेछु। हवस् त, नमस्कार।